नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् नागरिक उन्मुक्ति पार्टी नाउपाका संरक्षक रेशम चौधरी रिहा। सर्वोच्च अदालतद्वारा दिल्ली बजार कारागारलाई तत्काल थुनामुक्त गर्न पत्र पठाएसँगै नाटकीय रूपमा रिहा गरियो। पक्राउ जारी भएको पत्र आधिकारिक नभएको सर्वोच्च अदालतद्वारा स्पष्टीकरण। पार्टी एकता गर्न लागेको बेला चौधरीलाई पक्राउ गर्नु षड्यन्त्र भएको जनमत पार्टीको आरोप। जनताको संघर्षबाट भूतप्रेत भइसकेको तानाशाही राजतन्त्र अब कहिले फर्केर नआउने प्रधानमन्त्री केपी शर्मा ओलीको दावी। गणतन्त्र आइसक्दा पनि स्वतन्त्र हुन नचाहेर रैती नै हुन पाऊँ भन्ने मूर्खहरूको समूहले व्यवस्थाको विरोध गर्ने गरेको टिप्पणी। कसैप्रति लक्षित गरेको अभिव्यक्तिकै कारण देश र जनताको पक्षमा राम्रा फिल्म र नाटक बनाउँदा हेर्ने दर्शकको कुनै कमी नहुने स्पष्ट। आगामी आर्थिक वर्षका नीति तथा कार्यक्रमका लागि सत्तारूढ दलहरू कसरतमा। लोकतन्त्रलाई थप सुदृढ गर्ने गरी सरकारको नीति तथा कार्यक्रम ल्याउन सरकारलाई सत्तापक्षीय राजनीतिक दलहरूको सुझाव। बिहिबारदेखि सहज ढंगले पठन पाठन गर्ने गरी वातावरण निर्माण हुनेमा विश्वास व्यक्त। बिहिबारबाट विराटनगरमा सुरु हुने कोशी प्रदेश लगानी सम्मेलन 2081 का लागि सम्पूर्ण तयारी पूरा। लगानी सम्मेलनमा 71वटा परियोजनाहरू राखिने। कार्यक्रममा 20 भन्दा बढी देशका लगानीकर्ता, एनआरएन तथा निजी क्षेत्रका प्रतिष्ठित व्यवसायीहरूको पनि उपस्थिति हुने। अन्तर्राष्ट्रिय समाचारमा भारतको कोलकाता स्थित बुरबजारमा रहेको एक होटलमा आगलागी हुँदा कम्तीमा 14 जनाको मृत्यु, 22 जनाको सकुशल उद्धार गरियो। चीनको सेन्झाउ 19 अन्तरिक्ष यात्रुहरू बुधबार पृथ्वीमा फर्किए। सन् 2030 सम्ममा चन्द्रमाको सतहमा आधार निर्माण गर्ने चीनको लक्ष्य। र खेल समाचारमा साफ अन्डर 19 प्रतियोगिता खेल्ने अन्तिम नेपाली टोलीको घोषणा। 2025 मे 9 देखि 18 सम्म भारतमा हुने प्रतियोगितामा समूह बीमा रहेर नेपालले प्रतिस्पर्धा गर्ने। सबैभन्दा पहिले आजका मुख्य हेडलाइन्स।
लोकतन्त्रलाई थप सुदृढ गर्ने गरी सरकारको नीति तथा कार्यक्रम ल्याउन सरकारलाई सत्तारूढ दलहरूको सुझाव। अनावश्यक फजुल खर्चहरूलाई कटौती गर्दै सरकारको कार्यक्षमता बढाउनु पर्ने जोड। जनताको संघर्षबाट भूतप्रेत भइसकेको तानाशाही राजतन्त्र अब कहिले फर्केर नआउने प्रधानमन्त्री ओलीको भनाई। राजा हुने सपना कसैले देख्छ भने त्यो केवल सपना मात्रै हुने उल्लेख। कोशी प्रदेशमा बिहिबारबाट आयोजना हुन लागेको प्रदेश लगानी सम्मेलन 2081 का सम्पूर्ण तयारी पूरा। करिब 1 खर्ब 73 अर्ब 39 करोड रुपियाँ बराबरको लगानीबारे छलफल हुने। भारतको कोलकाता स्थित बुरबजारमा रहेको एक होटलमा आगलागी हुँदा कम्तीमा 14 जनाको मृत्यु। अनुसन्धान गर्न विशेष अनुसन्धान टोली गठन। र लायन्स इन्टरनेसनल डिस्ट्रिक्ट भलिबल प्रतियोगिताको तयारी अन्तिम चरणमा। प्रतियोगितामा 2 विदेशी सहित 6 टोलीको सहभागिता रहने।
सरोकार प्राईम न्युज अब विस्तारमा।
सत्तापक्षीय राजनीतिक दलहरूले लोकतन्त्रलाई थप सुदृढ गर्ने गरी सरकारको नीति तथा कार्यक्रम ल्याउन सरकारलाई सुझाव दिएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा बुधबार बसेको सत्तापक्षीय राजनीतिक दलहरूको बैठकमा लोकतन्त्रलाई थप सुदृढ गर्ने र यसमाथि भइरहेका आक्रमणलाई सामूहिक रूपमा जवाब दिने गरी नीति तथा कार्यक्रम ल्याउन सरकारलाई सुझाव दिइएको हो। विकास निर्माणका कामलाई प्रभावकारी समयमा सकिने गरी उच्च प्राथमिकता गर्नुपर्ने सुझाव पनि आएको एमालेका उपमहासचिव प्रदीप गेवालीले जानकारी दिनुभयो। युवा पुस्तामा आशा र विश्वास जगाउने गरी विभिन्न कार्यक्रम ल्याइनु पर्ने, अर्थतन्त्रलाई लयमा ल्याउनका लागि सरकारको खर्च गर्ने क्षमता बढाउने, अनावश्यक फजुल खर्चहरूलाई कटौती गर्ने र सरकारको कार्यदक्षता बढाउन पनि उनीहरूले सरकारलाई सुझाव दिएको गेवालीले बताउनुभयो। समग्रमा विगत वर्षको भन्दा ब्रेकथ्रु हुने गरी नीति तथा कार्यक्रम ल्याउनु पर्नेमा सत्तापक्षीय दलका नेताहरूको जोड रहेको उहाँले जानकारी दिनुभयो। गेवालीले शिक्षकहरूको आन्दोलन र समस्या समाधानका लागि वार्ता सकारात्मक रूपमा अगाडि बढेको र बिहिबारदेखि सहज ढंगले पठन पाठन गर्ने गरी वातावरण निर्माण हुने विश्वास व्यक्त गर्नुभयो।
आजको बैठक मूलतः पर्सि सम्माननीय राष्ट्रपतिज्यूको तर्फबाट नेपाल सरकारको आर्थिक वर्ष 82-83 को वार्षिक नीति तथा कार्यक्रममा सुझाव प्राप्त गर्नका लागि आयोजना गरिएको थियो। सत्ता सहयात्री दलहरूले यो वर्षको नीति आगामी वर्षको नीति कार्यक्रममा समेट्नुपर्ने मुख्य मुख्य विषयहरूको बारेमा महत्त्वपूर्ण सुझावहरू दिनुभएको छ। त्यसमा खास गरी लोकतन्त्रलाई थप सुदृढ गर्ने र यसमाथि विभिन्न कोणबाट भइरहेका हमलाहरू, आक्रमणहरूलाई सामूहिक रूपले जवाफ दिने कुराहरू छन्, ती कुराहरू समेटिउन् भन्ने हाम्रो आग्रह छ। विकास निर्माणलाई प्रभावकारी, समयमा सकिने र एकदमै उच्च प्राथमिकीकरण गर्नुपर्छ। यो अत्यन्त धेरै छरिएको र स्रोतहरूको एक किसिमले अपव्यय भइरहेको अवस्थालाई अन्त्य गर्नुपर्छ भन्ने सुझावहरू छन्। खास गरी युवा पुस्तामा आशा र विश्वास जगाउनका निम्ति उनीहरूमा उद्यमशीलता, सिप विकास, स्टार्टअप, व्यावसायिक प्लान र बजार संरक्षणको एउटा समग्र एउटा कम्प्रिहेन्सिभ योजनासहितको त्यो कार्यक्रमहरू आओस् भन्ने पनि दलहरूले सुझाव दिनुभएको छ। त्यसै गरी अर्थतन्त्रलाई लयमा ल्याउनका निम्ति सरकारको खर्च गर्ने क्षमता बढाउने, अनावश्यक र फजुल संरचनाहरू, फजुल खर्चहरूलाई निर्ममतापूर्वक कटौती गर्ने र सरकारको कार्यदक्षतालाई बढाउने कुराहरू छन्। सुशासनलाई प्रभावकारी बनाउन गर्नुपर्ने कामहरूको बारेमा पनि सुझावहरू दिनुभएको छ। बाह्य सम्बन्धहरूलाई थप सुदृढ गर्ने र समग्रमा अब यो बसाइसराईहरूलाई रोक्नका निम्ति पहाड केन्द्रित रोजगारीका, कृषि विकासका, पशु विकासका कार्यक्रमहरू अगाडि बढाउने र समग्रमा चाहिँ विगत वर्षको भन्दा एउटा मेजर ब्रेक थ्रु हुने खालको नीति कार्यक्रम आओस् र त्यसलाई त्यही ढङ्गले बजेटले पछ्याओस् भनेर चाहिँ सत्तामा साझेदार दलहरूले त्यही सुझावहरू दिनुभएको छ। जहाँसम्म शिक्षकहरूको समस्याको कुरा हो, वार्ता सकारात्मक ढङ्गले अगाडि बढेको छ र मलाई विश्वास छ आज दिनभरिमा चाहिँ सरकार र आन्दोलनरत शिक्षक नेपाल शिक्षक महासङ्घको बिचमा सहमति भएर भोलिदेखि सहज ढङ्गले पठन पाठन हुने वातावरण निर्माण हुन्छ भन्ने हाम्रो विश्वास।
बैठकमा प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष ओली सहित नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा, उपसभापति पूर्णबहादुर खड्का, परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा, एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, महासचिव शङ्कर पोखरेल, उपमहासचिवहरू प्रदीप कुमार गेवाली, लोकतान्त्रिक समाजवादी पार्टी नेपालका अध्यक्ष महन्त ठाकुर, जनता समाजवादी पार्टीका अध्यक्ष अशोक कुमार राई लगायत सहभागी थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले जनताको संघर्षबाट भूतप्रेत भइसकेको तानाशाही राजतन्त्र अब कहिल्यै फर्केर नआउने बताउनु भएको छ। राष्ट्रिय जनसांस्कृतिक महासंघ नेपालको नवौं राष्ट्रिय महाधिवेशनको बुधबार काठमाडौँमा उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले मुलुक धेरै अघि बढिसकेकाले तानाशाही राजतन्त्र अब कहिल्यै फर्केर नआउने बताउनु भएको हो। उहाँले गणतन्त्र आइसक्दा पनि स्वतन्त्र हुन नचाहेर रैती नै हुन पाऊ भन्ने मूर्खहरूको डफ्फाले व्यवस्थाको विरोध गर्ने र जेमा पनि नकारात्मकता देख्ने गरेको उल्लेख गर्नुभयो। राजा हुने सपना कसैले देख्छ भने त्यो केवल सपना मात्रै हुने उहाँको भनाइ छ। प्रधानमन्त्री ओलीले जनताको समृद्धि, स्वतन्त्रता र शान्तिका लागि आफ्नो सृजनात्मक अभियानलाई तीव्रता दिन आग्रह गर्नुभयो।
रैतीबाट आफै माथि उठ्न नचाहने रैतानहरू, तिनलाई हामीले उठाउन खोज्यौँ, गणतन्त्र ल्यायौँ, रैती हौँ भन्छन्। फेरि गणतन्त्र आइसक्यो, गणतन्त्र ल्याइसक्यो, मान्छेलाई उन्मुक्त गरिसकियो, तर म रैती हुँबाट माथि उठेको छैन, म रैती नै हुँ भन्छन्। फेरि यस्ता तत्त्वहरू पनि छन्। तिनले कसैले स्वतन्त्र मान्छे हुँ भन्यो भने रिसाउँछन्। रैती नभएर, अराएको नमानेर आफ्नै दिमागले सोध्छु भन्ने, म एउटा स्वतन्त्र मानव हुँ भन्ने उनीहरू रिसाउँछन्। यही विचारको, यही संस्कृतिको त लडाइँ छ। आज पनि तपाईँहरू लडिरहनु। एकजना कलाकारले एउटा मञ्चमा एकजनाको दुई शब्द सकारात्मक बोलिदिएछ। डेमोक्रेसी भनेको सुन्नै नसक्ने, स्वतन्त्रता भनेको सुन्नै नसक्ने, वाक स्वतन्त्रता भनेको सुन्नै नसक्ने, कसैले विचार प्रकट गरेको सुन्नै नसक्ने तानाशाहीको प्रेत कसरी चम्किएको होला। यो कलाकारलाई बहिष्कार गरौँ, के हुन्छ? तिमी नै त्यो मनोरञ्जनबाट, त्यो ज्ञानबाट, त्यो कलाबाट, त्यो मनोरञ्जनबाट वञ्चित हुनेछौ। अरूलाई केही पनि हुँदैन। सुन्ने मान्छे थुप्रो छन्, हेर्ने मान्छे थुप्रो छन्, केही फरक पर्दैन। घरै बस, सिर कोडेर सुत, नहेर।
थुप्रो छन् मान्छे हेर्ने सुन्नेहरू, कला मन पराउनेहरू, कलाकार मन पराउनेहरू, विभेद नगर्नेहरू, स्वतन्त्रताको झन्डा उठाउनेहरू थुप्रो छन्। अर्को एउटा कलाकारले यसो के बोल्नुभएको थियो, फिल्म बहिष्कार, वाह कस्तो सहनै नसकेको होला। नाति पनाति खनातीलाई राजा बनाउने कि भन्दा त्यस्तो कुरा त नगरौँ न है, यो नचाहिने कुरा भन्दा तिम्रो जिन्दगीभरि बहिष्कार गरेर पुग्छ। घरमा गएर सोधा आमालाई, म स्वतन्त्र नागरिक हुँ, राजा चाहिन्न भन्छ, तिमी भात खान्छौ कि हिँड्छौ आमाका रिसले बाहिर निस्किएर। आज पनि यो सांस्कृतिक लडाइँ चलेको छ। आज सजिलो दिन भन्यो, फेरि अप्ठ्यारो त छँदैछ, फेरि तानाशाहीको प्रेत घरिघरि तर्साउन आइरहन्छ, घरिघरि बौरिए जस्तो देखिन्छ। यो कहिल्यै फर्केर आउन सक्ने छैन तानाशाही, कहिल्यै फर्केर आउन सक्ने छैन। भूत प्रेत भनेको यस्तैलाई भने हो कि अरू प्रेत हुँदैन, यिनै हुन् प्रेत भनेका।
राजतन्त्र अब फर्कन्न भन्ने कलाकार सुरक्षा पन्तको फिल्म बहिष्कार गर्छु भन्नेहरूलाई सचेत गर्दै प्रधानमन्त्री ओलीले देश र जनताको पक्षमा राम्रा फिल्म र नाटक बनाउँदा हेर्ने दर्शकको कुनै कमी नहुने स्पष्ट गर्नुभयो। कोशी प्रदेशमा पहिलो पटक आयोजना हुन लागेको प्रदेश लगानी सम्मेलन 2081 का सम्पूर्ण तयारीहरू पूरा भएको प्रदेश लगानी प्राधिकरणले जानकारी दिएको छ। वैशाख 18 र 19 गते विराटनगरमा हुने सम्मेलनमा लगानी सम्मेलनमा 54वटा परियोजनाहरू सोकेसमा राखिएकोमा अहिले बढेर 71वटा परियोजनाहरू पुगेको र करिब 1 खर्ब 73 अर्ब 49 करोड रुपैयाँ बराबरको लगानीबारे छलफल हुने जानकारी दिएको छ। बुधबार विराटनगरमा आयोजना गरिएको पत्रकार सम्मेलनमा कोशी प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री रेवती रमण भण्डारीले सम्मेलन प्रदेशको समृद्धिको महत्वपूर्ण आधार बन्ने बताउनुभयो। लगानी मैत्री वातावरण बनाउन प्रदेश सरकारले आवश्यक कानून अध्यादेश मार्फत संशोधन गरेको र 16 बुँदे प्रतिबद्धता सार्वजनिक गरेको उहाँले बताउनुभयो।
प्रदेश सरकारले मुख्यमन्त्री सहितको उपस्थितिमा लगानी सम्मेलनको बारेमा पूर्व मुख्यमन्त्रीहरू, पूर्व सभामुख, पूर्व उपसभामुख, विषयगत समितिका सभापति र सम्पूर्ण दलका नेताहरूसँग, सत्तापक्ष प्रतिपक्ष दलका नेताहरूसँग यसको विस्तृत छलफल, जानकारी, उहाँहरूका जिज्ञासाको सम्बोधन अलग अलग दलका नेताहरूसँग अलग अलग, प्रतिपक्षी सहित पूर्व मुख्यमन्त्रीहरूसँग, पूर्व सभामुखहरूसँग अलग गरिकन उहाँहरूसँग सबैको हो है भन्ने कुरा मात्रै होइन कि सबैको साथ साथ लाएर जानका निम्ति यो विषयमा पटक पटक चाहिँ के भने परामर्श बैठकहरू मुख्यमन्त्रीको स्वयं उपस्थितिमा छलफल भएको छ।
सो सम्मेलनमा पर्यटन, कृषि, उद्योग, ऊर्जा, पूर्वाधार, सूचना प्रविधि लगायतका विविध क्षेत्रका परियोजनाहरू समावेश गरिएका छन्। प्रदेश लगानी प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत डाक्टर सरोज कोइरालाले कार्यक्रममा 20 भन्दा बढी देशका लगानीकर्ता, एनआरएनए तथा निजी क्षेत्रका प्रतिष्ठित व्यवसायीहरूको उपस्थिति हुने जानकारी दिनुभयो। कोइरालाले सम्मेलनमा प्रस्तुत परियोजनाहरूको सम्भावना, लगानीको ढाँचा तथा प्रदेश सरकारको भूमिका विषयमा विस्तृत छलफल हुने बताउनुभयो।
खर्च हुँदैन त्यो परियोजना र निजी क्षेत्रले गरेका परियोजनाहरूलाई मात्रै लगानी प्राधिकरणले बढाउने हो र अहिले सोकेसिङ गरिएका परियोजनाहरू पनि प्रदेश सरकार अथवा केन्द्रीय सरकार अथवा स्थानीय सरकारको खर्चको परियोजना होइन। यो सम्पूर्ण रूपले निजी क्षेत्रले गर्ने अथवा सार्वजनिक निजी सहकारीको क्षेत्र किसिमले गर्ने परियोजनाहरू।
कोशी प्रदेशको औद्योगिक विकास, रोजगारी सृजना र दिगो आर्थिक समृद्धिका लागि यो सम्मेलन ऐतिहासिक कदमको रूपमा हेरिएको आयोजकले जनाएको छ। सो सम्मेलनको उद्घाटन प्रधानमन्त्री केपी शर्मा ओलीले गर्ने बताइएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय स्वास्थ्य बीमा कार्यक्रममा आँखा स्वास्थ्यलाई समायोजन गर्ने जनाउनु भएको छ। आँखा स्वास्थ्य क्षेत्रमा काम गर्ने संस्थाहरूद्वारा बुधबार काठमाडौँमा आयोजित इनसाइट अफ लाइफ 2030 नामक अन्तर्राष्ट्रिय सम्मेलनको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले आँखा स्वास्थ्यको विषयलाई प्राथमिकतामा राख्दै राष्ट्रिय स्वास्थ्य बीमा कार्यक्रममा आँखा स्वास्थ्यलाई समायोजन गर्ने बताउनु भएको हो। उहाँले विशेष गरी दृष्टि गुमाउने जोखिममा रहेकाहरूलाई ध्यानमा राखेर प्राथमिक स्वास्थ्य सेवा प्रणाली र आवश्यक सेवामा आँखा स्वास्थ्यको समायोजनलाई प्राथमिकता दिएको पनि उल्लेख गर्नुभयो। नेपालमा सन् 2022मा बच्न सकिने अन्धोपनको द्रुत मूल्याङ्कन पूरा भएको र यसले राष्ट्रिय प्राथमिकतालाई मार्गदर्शन गर्न सघाएको पनि उहाँले बताउनुभयो। प्रधानमन्त्री ओलीले स्वास्थ्य क्षेत्र रणनीतिक योजनामा सन् 2030मा प्रभावकारी मोतियाबिन्दु शल्यक्रिया कभरेज 35.45बाट बढाएर 75% सम्म गर्ने प्रतिबद्धता राखिएको अवगत गराउनुभयो।
Eye health is no longer seen as a vertical program. It is part of our public health infrastructure. We are committed to translating this into action. We have introduced school-based vision screening and launched a school nurse program that includes eye health as a core component of student well-being, advancing both gender equality and access to education in line with SDGs 4 and 5. We have conducted a nationwide assessment using the WHO SAT second tool and are now integrating eye health into our national health insurance program, reducing financial barriers and increasing quality of access. Most critically, we are embedding eye health indicators into our national health management information system, making it a core metric of progress. Ladies and gentlemen, these are not small efforts. They are part of a larger recognition that eye health is development. Without clear sight, a child may drop out of school. A parent may be unable to care for their family, placing the burden onto others. An elder may lose independence. A worker may lose livelihood. These realities ripple across our economy, our education system, and our communities. Eye health directly and indirectly impacts across most of the Sustainable Development Goals, from ending poverty and hunger to reducing inequalities and promoting climate resilience. In Nepal, we have included eye health in our voluntary national review for precisely this reason. We see the evidence, we see the urgency, and that which gets measured gets done. We also see the opportunity. The eye health sector is rich with innovation. From new diagnostics and treatment delivery models to partnership that bridge health, technology, and development.
उहाँले यस क्षेत्रमा कुनै पनि मुलुक एक्लै हिँडेर गन्तव्यमा पुग्न नसक्ने भएकाले विश्वव्यापी सहकार्यमा जोड दिनुभयो। आँखा स्वास्थ्यलाई अब सार्वजनिक स्वास्थ्य पूर्वाधारको एक हिस्साका रूपमा लिएको बताउँदै उहाँले विद्यालय तहबाट दृष्टि परीक्षण र नर्स कार्यक्रम सञ्चालन गरी शिक्षामा समानता र लैङ्गिक पहुँच विस्तार गरिएको पनि बताउनुभयो।
नेपाल शिक्षक महासंघले सरकारसँगको वार्तासँगै आन्दोलनलाई पनि निरन्तरता दिएको छ। विद्यालय शिक्षा ऐन जारी हुनुपर्ने लगायतको माग राख्दै महासंघले बुधबार पनि काठमाडौँमा प्रदर्शन गरेको हो। आफूहरूको माग पूरा हुने अवस्था नबनेसम्म आन्दोलन जारी रहने महासंघले स्पष्ट पारेको छ। आन्दोलनमा रहेका शिक्षकहरूले आफूहरूको मुख्य माग विद्यालय शिक्षा ऐन जारी हुनुपर्ने रहेको बताउनुभयो। तर आफूहरूको आन्दोलनलाई तलब भत्तासँग जोडेर प्रचार गरिएको भन्दै उनीहरूले आपत्ति जनाएका छन्।
आन्दोलन छ जुन शिक्षकहरूको हक हितका निमित्त, शिक्षकहरूले आफ्नो हक र अधिकार प्राप्त गर्नका निमित्त हाम्रो यो 2081 साल चैत 20 गतेदेखि सुरु गरेको आन्दोलन अहिलेसम्म एकदम तीव्र गतिमा एकदम उत्कर्षमा पुग्ने गरी अगाडि बढिरहेको छ। तलब र चाहिने सुविधाको लागि मात्रै आन्दोलन गर्नुभएको भनेर यो एउटा जनमानसहरूमा, अभिभावकहरूमा, विद्यार्थीहरूमा यो वितृष्णा पैदा गरिएको छ। नितान्त यो गलत कुरा हो। मुलुकले नेपालको राजनीति परिवर्तन भए पश्चात 2072 सालको संविधान घोषणा भयो, जसले गर्दाखेरिमा के छ भन्दाखेरिमा त्यति बेला नै गरिसकेको चाहिँ हाम्रो नियमअनुसारको यो कक्षा 8सम्म चाहिँ अनिवार्य र निःशुल्क र त्यसपछि माध्यमिक तह 1-12 चाहिँ नि निःशुल्क भन्ने जुन भयो त्यो अहिलेसम्म हामी प्राप्त गर्न सकेनौँ र नेपाल सरकारले आफ्नो यो शिक्षा ऐन अनुसार चाहिँ नि 3 वर्षभित्र परिवर्तन, संविधान जारी भएको 3 वर्षभित्र परिवर्तन गरेर नयाँ कायम गर्नुपर्नेमा हालसम्म पनि कायम नगरेको कारणले अहिले हामी आन्दोलित हुन जरुर छ र हामीले यो आन्दोलनका क्रममा हामीले पाउनै पर्ने नितान्त हुनै अनिवार्य हुनको लागि शैक्षिक गुणस्तर वृद्धि गर्नका लागि आवश्यक हुने आधारभूत कुराहरूलाई राखेर हामीले माग राखेर हामी आन्दोलित भएका हौँ।
आफूहरूसँग यसअघि भएको सहमतिका आधारमा विद्यालय शिक्षा ऐन जारी राख्नुपर्ने माग राख्दै शिक्षकहरू विद्यालय बन्द गरेर लामो समयदेखि काठमाडौँ केन्द्रित आन्दोलनमा छन्। नागरिक उन्मुक्ति पार्टी नाउपाका संरक्षक रेशम चौधरी डिल्लीबजार कारागारबाट रिहा हुनुभएको छ। अनधिकृत पत्रका आधारमा पक्राउ गरेको पुष्टि भएपछि चौधरीलाई रिहा गरिएको हो। टिकापुर घटनामा सर्वोच्च अदालतको फैसला कार्यान्वयन गर्न भन्दै बुधबार दिउँसो प्रज्ञा प्रतिष्ठान कमलादीबाट प्रहरीले पक्राउ गरेको थियो। पक्राउ गरे लगत्तै डिल्लीबजार कारागारमा बुझाइएको थियो। सर्वोच्च अदालतको मुद्दा तथा रिट महाशाखाका शाखा अधिकृत महिमान सिंह विष्टले चौधरीलाई पक्राउ गर्न पत्र काट्नु भएको थियो। उक्त पत्र अनधिकृत भएको सर्वोच्च अदालतले जनाएको छ। पत्र अनधिकृत भएको पुष्टि भएसँगै सर्वोच्चले चौधरीलाई थुनामुक्त गर्न कारागारलाई पत्र पठाएको थियो। सर्वोच्चले प्रेस विज्ञप्ति जारी गर्दै कारागार कार्यालय दिल्ली बजार काठमाडौँलाई लेखिएको पत्र अनधिकृत रहेकोले कार्यान्वयन नगर्न अनुरोध गरिएको जनाएको छ। अनधिकृत रूपमा पत्र लेख्ने अधिकृतलाई कानून बमोजिमको कारवाहीको प्रक्रिया थालिसकेको सर्वोच्चले जनाएको छ। यसैबीच जनमत पार्टीका अध्यक्ष सीके राउतले पार्टी एकता भाँड्नका लागि षड्यन्त्र भएको टिप्पणी गर्नुभयो। उहाँले यो सामान्य त्रुटि मात्रै नभएको र कर्मचारीलाई मोहरा बनाइएको उल्लेख गर्नुभयो।
लोकतान्त्रिक व्यवहार होइन, त्यो रूपमा हामीले बुझेका छौँ। किनभने दुईवटा पार्टीहरू आदिवासी जनजाति समुदायको लागि, सीमान्तकृत वर्गको लागि लडिराखेको दुईवटा पार्टीहरू एकीकृत भएर एउटा नयाँ शक्ति, ठुलो सशक्त शक्ति बन्न लाग्दाखेरि त्यसलाई भाँड्नको लागि र त्यो कहाँबाट देखिन्छ भन्दाखेरि ठिक एकीकरण हुन घोषणा लागेकै दिन त्यही ठाउँबाट पक्राउ पर्नुले त्यो छर्लङ्ग देखाइरहेको छ। त्यसैले हामीले एउटा ठुलो षड्यन्त्रकै रूपमा बुझेका छौँ। छलफल गर्छौँ, के कस्तो कुराहरू भएका छन्, कहाँ कहाँबाट थ्रेट छ, कतिसम्म थ्रेट छ, त्यो त देखिहाल्नुभयो कि अब एकीकरण गर्यो भने जनकैदै हुनसक्छ भनेर थ्रेट दियो एक हिसाबले, त्यो स्पष्ट रूपमा दियो होइन। त्यो भएर अब हामी विचार गर्छौँ, पहिला छलफल गर्छौँ आफैमा, त्यसपछि।
उहाँले दुई पार्टीबीच छलफल गरी आवश्यक कदम चाल्ने उल्लेख गर्नुभयो। नेकपा एकीकृत समाजवादीले अहिलेसम्म सार्वजनिक पदमा रहेका सबैको सम्पत्ति छानबिन गर्न शक्तिशाली आयोग गठन गर्नुपर्ने सहितको ज्ञापन पत्र प्रधानमन्त्रीलाई बुझाएको छ। बुधबार प्रधानमन्त्री निवास बालुवाटारमा नेकपा समाजवादीले सुशासन र रोजगारी समाजवादको तयारी नाराका साथ पार्टीले तयार गरेको प्रस्तावलाई ज्ञापन पत्रका रूपमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई बुझाएको हो। विषय विज्ञहरूबीच प्रतिस्पर्धाका आधारमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको गठन हुने व्यवस्था गर्नुपर्ने, भ्रष्टाचार सम्बन्धी विषय आकर्षित हुने अवस्थामा तिनी तहका सरकारका नीतिगत निर्णयको परीक्षण हुने व्यवस्था हुनुपर्ने समाजवादीको सुझाव छ। त्यस्तै संसदमा बहुमत हुने दलको नेता प्रधानमन्त्री हुने तर विधायकहरू मन्त्री हुन नपाउने गरी संवैधानिक व्यवस्था गर्नुपर्ने, सबै आर्थिक कारोबार डिजिटल माध्यमबाट गर्ने व्यवस्था लागू गर्नुपर्ने समेत सो पार्टीको सुझाव छ। समाजवादीका केन्द्रीय प्रचार तथा प्रकाशन विभागका प्रमुख प्रकाश ज्वालाले मुलुकको आर्थिक सामाजिक क्षेत्रको सुधारका लागि नीति तथा कार्यक्रममा समेट्नुपर्ने लगायतका विषयलाई समेत समावेश गरेर प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएको जानकारी दिनुभयो। उहाँले पार्टी अलग भइसकेपछि पहिलो पटक सौहार्द ढंगले छलफल भएको बताउनुभयो। उहाँले ज्ञापन पत्रमा रहेका विषयहरूलाई नीति तथा कार्यक्रममा समावेश गर्न पहल गर्ने प्रतिबद्धता प्रधानमन्त्रीले व्यक्त गर्नुभएको उल्लेख गर्नुभयो।
पार्टीका अध्यक्षले विषय प्रवेश गर्नुभयो र उहाँले चाहिँ हाम्रो पार्टीले यति बेला सुशासन र रोजगारी समाजवादको तयारी भन्ने मूल एजेन्डामा, मूल नाराका साथ आन्दोलन सञ्चालन गरिरहेको छ। हामीले चैत्र 1 गतेदेखि आन्दोलन अगाडि बढाएका छौँ। यो आन्दोलन भनेको संवाद, छलफल, बहस, अन्तर्क्रियासहित हामी अगाडि बढ्दैछौँ र यो संवादका क्रममा जनताबाट, कार्यकर्ताबाट, बुद्धिजीवी विभिन्न वर्ग समुदायबाट प्राप्त भएका मागहरू समेटेर हामीले एउटा चाहिँ मागपत्रको रूपमा, पार्टीको तर्फबाट आधिकारिक मागपत्रको रूपमा चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूलाई अथवा नेपाल सरकारलाई ध्यानाकर्षण गरेको अथवा के ती मागहरू पुरा गर्नका निम्ति हामीले चाहिँ त्यो ध्यानाकर्षण पत्र, ज्ञापन पत्र बुझाएका छौँ। अब यो ज्ञापन पत्रमा हामीले समग्रमा नीति कार्यक्रमलाई पनि सम्बोधन हुन सकोस्, आगामी बजेटमा पनि ती विषयहरू सम्बोधन हुन सकुन्, कतिपय विषयहरू चाहिँ सरकारले कानुन बनाएर पनि अगाडि बढ्न सकोस् भन्ने हिसाबले चाहिँ क्याटेगोरिकल्ली व्यवस्थित रूपमा हामीले विस्तृत रूपमा चाहिँ ती विषयहरूलाई उल्लेख गरेर मागपत्र पेश गरेका छौँ। आजको भेटघाट चाहिँ अत्यन्त चाहिँ सौहार्दपूर्ण भयो। पहिलो कुरा त अब यो मलाई लाग्छ हामी अलग भइसकेपछि यति धेरै चाहिँ सौहार्दपूर्ण, यति लामो, यति व्यवस्थित बसाइ चाहिँ भएको थिएन होला। सुरुमै हाम्रो पार्टीका अध्यक्षले विषयहरू प्रस्तुत गर्नुभयो, त्यसपछि महासचिवले चाहिँ हाम्रो चाहिँ ज्ञापन पत्र चाहिँ वाचन गरेर चाहिँ पढ्नुभयो र अध्यक्षले ज्ञापन पत्र बुझाउनु भयो। त्यसपछि हामी औपचारिक अनौपचारिक रूपमा छलफल गऱ्यौँ। सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ एकदम उत्साहका साथ खुसी भएर हाम्रो चाहिँ प्रतिनिधिमण्डललाई चाहिँ स्वागत गर्नुभयो र उहाँले चाहिँ के भन्नुभयो भने यो जुन नेकपा एकीकृत समाजवादीले जुन तरिका अपनायो, आफ्ना चाहिँ विषयहरू, जनताका विषयहरू, मागहरू र व्यवस्थित गरेर हैन एउटा मागपत्रको रूपमा सरकारलाई चाहिँ बुझायो, तरिका चाहिँ यो ठिक हो, यो तरिकासँग म प्रभावित छु, म तपाईँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु र यसमा रहेका महत्त्वपूर्ण विषय म आफै अध्ययन पनि गर्छु र यो मागपत्रमा प्रस्तुत गरिएका विषयहरू मैले चाहिँ नीति कार्यक्रममा सकेसम्म, अब नीति कार्यक्रम ल्याउन त धेरै समय छैन, तैपनि कति सकिन्छ र बजेटमा यी विषयहरू सम्बोधन गर्छु। यो धेरै राम्रो भयो, यो छलफल चाहिँ एकदम राम्रो भयो, तपाईँहरूको चाहिँ यो तरिका चाहिँ मलाई धेरै राम्रो लाग्यो भनेर उहाँले खुसी व्यक्त गर्नुभयो, प्रशंसा पनि गर्नुभयो। त्यसपछि अब अनौपचारिक रूपमा हामीले धेरै कुराहरू, धेरै विषयहरू, राष्ट्रका समस्याहरू, अब जस्तो मैले अघि भने जस्तै बेरोजगारीका समस्या कसरी हल गर्न सकिन्छ, कुशासनलाई चाहिँ कसरी निर्मूल गर्न सकिन्छ, भ्रष्टाचारलाई कसरी नियन्त्रण गर्न सकिन्छ र अहिले चाहिँ जो प्रतिगामी, प्रतिक्रियावादी, पश्चगामी शक्तिहरू, दरबारिया शक्तिहरू, राजावादी शक्तिहरू चलखेल गरिरहेका छन्, अत्यन्त अराजक तरिकाले, उत्तेजक तरिकाले होइन, तोडफोड र आगजनी समेतमा उत्रिएका छन्। यो विषयमा कसरी सँगसँगै अगाडि बढ्न सकिन्छ, यो गणतन्त्रको रक्षा र सम्वर्धनको लागि, संविधानको रक्षाको लागि, व्यवस्थाको रक्षाको लागि हामी मिलेर जानुपर्छ भन्ने सम्मको कुरा। त्यसो भए तिनकुनेमा भएको घटना, हाम्रो पार्टीमाथि नै भएको आक्रमण, यो त विचारमाथिको आक्रमण हो, यो त पार्टीमाथिको आक्रमण हो भने विचार आस्थामाथिको आक्रमण हो, यो अत्यन्त चाहिँ घृणा योग्य छ, यो चाहिँ हामी चाहिँ सहनै सक्दैनौँ भन्ने ढङ्गले प्रधानमन्त्रीज्यूले हाम्रो पार्टी कार्यालयमा भएको आक्रमणका सन्दर्भमा पनि एउटा खालको चासो व्यक्त गर्नुभयो र त्यहाँ चाहिँ हामीले अरू अरू तमाम खालका चाहिँ छलफलहरू पनि गऱ्यौँ र यसले चाहिँ भोलिका दिनहरू म फेरि यसलाई के भन्छु भने एक खालको चाहिँ आइस ब्रेक जस्तो यो भएको छ होइन, एउटा चाहिँ ज्ञापन पत्र बुझाउने नामै भए पनि एउटा आइस ब्रेक भएको छ।
ज्वालाले प्रतिगामी शक्तिहरूको चलखेल विरुद्ध पनि सँगसँगै अघि बढ्ने विषयमा पनि छलफल भएको बताउनुभयो। नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टी बीचको एकता घोषणा सभा स्थगित भएको छ। नागरिक उन्मुक्तिका संरक्षक रेशम चौधरी पक्राउ परेपछि एकता सभा रोकिएको जनमत पार्टीका प्रवक्ता शरद सिंह यादवले जानकारी दिनुभयो। चौधरीलाई सादा पोसाकका प्रहरीले पक्राउ गरेको जानकारी पाएको उहाँले बताउनुभयो। उहाँले दुई पार्टीलाई एकता हुन नदिनका लागि चौधरीलाई पक्राउ गरिएको दुई पार्टीको निष्कर्ष रहेको जिकिर गर्नुभयो। उहाँले अब दुई पार्टीका शीर्ष नेता बसेर आगामी कदमका बारेमा आवश्यक निर्णय लिइने उल्लेख गर्नुभयो।
आज हाम्रो यो पूर्व घोषित कार्यक्रम अनुसार वैशाख 27 गते प्रज्ञा प्रतिष्ठानमा जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टी बीचको एकताको कार्यक्रम थियो। नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशमलाल चौधरीजी यहीँ हुनुहुन्थ्यो। हामी छलफलमा थियौँ, कार्यक्रम कसरी सञ्चालन गर्ने, कसरी अगाडि बढाउने त्यसमै हामी केन्द्रित थियौँ। अहिले भर्खर तपाईँहरूकै माझ उहाँहरूलाई यहाँबाट गिरफ्तार गरिएको भन्ने कुरा हामीले सुनेका छौँ। सादा पोसाकमा आएका प्रहरीहरूले उहाँलाई लिएर जानुभएको छ। अब विस्तृत कुरा हामीलाई पनि थाहा छैन, उहाँले कहाँ लिएर गएको, किन लिएर गएको, यो कुराहरू हामीलाई जानकारी पनि भएको छैन। अब उन्मुक्तिका साथीहरू पनि उतातिर अहिले बिजी हुनुभएको अवस्था छ, किनभने दुईटा दलमध्ये एउटा दलको संरक्षकज्यूलाई नै त्यसरी कुनै जानकारी बिना कार्यक्रम स्थलबाट लिएर गएको अवस्था छ। सो तत्कालीन अवस्थामा यो हामीले यो एकीकरण हुन नदिनलाई यो कार्य गरिएको भनेर बुझेका छौँ र यो देशमा पहिचानवादी शक्तिहरू एक ठाउँमा नआओस् भन्ने एउटा ठुलो सन्देश गएको छ। हामीले यसको भर्त्सना पनि गर्छौँ र अब के गर्ने भन्ने कुरा नागरिक उन्मुक्ति र जनमत पार्टीका शीर्ष नेताहरू बसेर अगाडिको छलफल हामी बढाउँछौँ र अहिले हामी बुझ्ने क्रममा छौँ। विस्तृत रूपमा हामीले सबै कुरा बुझिन सकेको अवस्था छ। अब अगाडि के हुन्छ भन्ने कुरा तपाईँहरूमा आज हामी चाहिँ पछि मात्रै राख्न सक्छौँ। अहिले तत्कालको लागि त यो अब प्रक्रिया रोक्नुपर्ने अवस्था आयो, किनभने हाम्रो एउटा पार्टीको संरक्षक ज्यू नै पक्राउ परेपछि यो प्रक्रियालाई अगाडि बढाउन उपयुक्त देखिएन र हामीले त्यही अनुसारको निर्देशन भएको हुनाले अब तपाईँहरूमाझ हामी क्षमा प्रार्थी छौँ। क्षमा माग्दै आजको लागि यो कार्यक्रम चाहिँ स्थगित गर्न चाहिँ अनुमति पाऊँ भन्ने हाम्रो छ।
चौधरीलाई पक्राउ गरेपछि नागरिक उन्मुक्ति पार्टीका नेता कार्यकर्ताले नाराबाजी गरेका थिए।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।